नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
निर्वाचन आयोगले समानुपातिको तर्फ राजनीतिक दलहरूले बुझाएको बन्दसूची सम्बन्धी कागजातको रुजु सम्पन्न गरेको छ। आयोगका तथ्याङ्क शाखाका निर्देशक पूर्णबहादुर घरती मगरका अनुसार पुस 16 गतेदेखि 20 गतेसम्म दलहरूको बन्दसूचीमा रहेका कागजातहरूको जाँच गरिएको हो। कागजात नपुगेका, उमेर नपुगेका लगायतका सबै त्रुटि छुट्याएर दलहरूलाई सच्याउन पठाइने उनले जानकारी दिए। उनका अनुसार 21 गतेदेखि 27 गतेसम्म दलहरूले त्रुटि सच्याएर पुनः बन्दसूची पेश गर्न पाउनेछन्। अन्तिम सूची सार्वजनिक हुनुअघि सम्बन्धित उम्मेद्वारहरूले आफ्नो नाम फिर्ता लिन सक्ने समेत उनले बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। आज ललितपुर स्थित एक व्यवसायीको घरमा उनीहरूबीच भेटवार्ता भएको हो। भेटमा दुई नेताबीच निर्वाचनका विषयमा छलफल भएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी एकता समायोजन उपसमिति बनाएको छ। आज बसेको रासोपाको केन्द्रीय समितिको बैठकले महामन्त्री कविन्द्र बुर्लाकोटीको संयोजकत्वमा पार्टी एकता समायोजन उपसमिति गठन गरेको हो। समितिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र उज्यालो नेपाल पार्टीसँगको एकता प्रक्रियालाई सहजीकरण गर्नेछ। नेकपा एमालेका उपमहासचिव योगेश कुमार भट्टराईले सरकारसँगको छलफलपछि एमाले निर्वाचनमा जाने निर्णयमा पुगेको बताएका छन्। प्रेस चौतारी ताप्लेजुङले आयोजना गरेको पत्रकार सम्मेलनमा उनले यसअघि निर्वाचन हुने नहुने र पार्टी सहभागी हुने नहुने अन्यल रहेकोमा सरकारसँगको छलफलपछि निर्वाचनमा जाने निर्णय गरिएको जानकारी दिएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बाजुराको बुढीगङ्गा नगरपालिकाको भवन निर्माणका क्रममा भ्रष्टाचार भएको दावी गर्दै तत्कालीन नगर प्रमुख सहित 16 जना विरुद्ध मुद्दा दायर गरेको छ। आयोगले आज तत्कालीन नगर प्रमुख दीपक विक्रम शाह सहित 17 जना विरुद्ध विशेष अदालत काठमाडौँमा 3,27,18,177 रुपैयाँ बिगो दावी गर्दै मुद्दा दायर गरेको हो। अख्तियारका प्रवक्ता सुरेश नेउपानेका अनुसार भवन निर्माणका क्रममा बोलपत्र प्रकाशन गर्ने क्रममै प्रचलित कानुन विपरीतका शर्तहरू राखेर प्रतिस्पर्धालाई साँघुरो पारिएको अनुसन्धानबाट खुलेको जानकारी दिए। अमेरिकाले भेनेजुएलामा सैन्य आक्रमण गरेको विरोधमा काठमाडौँमा प्रदर्शन भएको छ। महाराजगञ्ज स्थित अमेरिकी दूतावास अगाडि विद्यार्थीहरूले आज प्रदर्शन गरेका हुन्। संयुक्त विद्यार्थी संगठनको आयोजनामा विरोध प्रदर्शन गरिएको थियो। प्रदर्शनमा सहभागीहरूले भेनेजुएलाको सार्वभौम सत्ताको रक्षा गर्न माग गरेका छन्। अमेरिकाले सैन्य आक्रमण गरी भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरो र उनकी श्रीमतीलाई हिजो नियन्त्रणमा लिएर अमेरिका पुर्याएको थियो। जल तथा मौसम विज्ञान विभागले अझै केही महिना वर्षा सरदरभन्दा कम हुने आकलन गरेको छ। सार्वजनिक आकलन अनुसार यही पुस 17 गतेदेखि आगामी फागुन 16 गतेसम्मको अवधिमा सरदरभन्दा कम वर्षा हुने अनुमान गरिएको विभागले जनाएको छ। विभागका सूचना अधिकारी दिनकर कायस्थका अनुसार गत डिसेम्बरमा पनि सरदरभन्दा कम वर्षा भएको थियो। आउँदा दिनमा पनि कम वर्षाको आकलन गरिएको उनले बताए। यो साता कारोबारको पहिलो दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट देखिएको छ। आज नेप्से परिसूचक 10.29 अङ्कले घटेर 2610.63 को बिन्दुमा कायम भएको छ। चीनको नानजिङमा भएको एसियाली तेक्वान्दो आमन्त्रण प्रतियोगिता तथा 10औं मानसान तेक्वान्दो खुला च्याम्पियनसिपमा नेपाली खेलाडीले 4 स्वर्ण, 7 रजत र 15 काँस्य सहित 26 पदक जितेका छन्। गेरोगी, पुम्से र स्पिड किकमा खेलाडीले पदक जितेका हुन्। जोलिन बस्नेत, दयानी बस्नेत, कैरव प्रसाद लोहनी र गीता विष्टले स्वर्ण जितेका छन् भने आश्रय उपाध्याय, सक्षम श्रेष्ठ, आयामा पौडेल, मेघानी घेतानी, जिग्मे तेन्जिङ शेर्पा, दीपक दुलाल र रञ्जिता भूषालले रजत पदक हात पारेका छन्। भेन्जङ केसिङ, आरबी गावाली, एतना तिमिल्सिना, इनाया महर्जन, माइरा कार्की, श्रेयान कार्की, युजेन तामाङ, सोहन पाठक, त्यसैगरी एन्जल राई, जोसेफ गुरुङ, योन्डेन तामाङ, युपसाङ तामाङ, रिन्जेन आक्याङमी थामी, रियान्स बस्नेत र जाम्याङ तेन्जिङ शेर्पाले काँस्य प्राप्त गरेका छन्। र एउटा विदेशको खबर, ताइवान जस्तो संवेदनशील विषयलाई सत्तामा नल्याई चीनसँग आर्थिक सम्बन्ध सुदृढ गर्ने लक्ष्यसहित दक्षिण कोरियाका राष्ट्रपति ली जे म्युङ आज चीन आइपुगेका छन्। चीन दक्षिणी कोरियाको सबैभन्दा ठूलो व्यापारिक साझेदार भएकाले यस भ्रमणलाई सियोल बेजिङ सम्बन्ध पुनः सन्तुलनमा ल्याउने प्रयासका रूपमा हेरिएको छ। राष्ट्रपति ली।
6 वर्षपछि बेजिङ भ्रमण गर्ने पहिलो दक्षिण कोरियाली राष्ट्रपति हुन्। उनको 4 दिने भ्रमण चीनले ताइवान वरपर ठूलो सैन्य अभ्यास गरेको एक साताभित्र भएको हो। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.comलाई पछ्याउँदै रहनुहोला।